हेलो नमस्ते, गार्डन अफ बिमलामा स्वागत छ फेरि पनि सबैजनालाई, मेरो वाची फ्यामिलीहरूलाई। आज पनि म अर्को रिपोर्टिङकै भिडियो छ है साथीहरू, दनादन मेरो रिपोर्टिङकै भिडियो आइसकेको छ, आउँदै गरेको छ। मेरो यो पिटुनिया चाहिँ लगभग फुलेर सिद्धियो। अब यसलाई चाहिँ म उक्लिनु गइरहेको छु, किनभनेदेखि यहाँनिर अर्को प्लान्ट यो लाई डालिया ल्याइराखेको छु। यो डालियालाई चाहिँ सार्नुको लागि चाहिँ म यिनीहरूलाई उखालेर चाहिँ अर्को रोप्नु आँटेको छु। फुल्दै त छ अलिअलि, तैपनि म अब यसलाई उखालेर चाहिँ अर्को रोप्छु। यसको चाहिँ सिजन लगभग जानु आँटिसक्यो, त्यही भएको भएर यसलाई चाहिँ म उखालेर अर्को रोप्न गइरहेको छु आज चाहिँ है। हुन त यो डालियाको पनि अब सिजन चाहिँ होइन साथीहरू, यो सिजन होइन, यो फुलेर सिद्धिसक्यो, यो अफ सिजनकै हो। मैले चाहिँ गमलाहरू किन खाली राख्ने भनेर चाहिँ मैले यो पनि ल्याएर चाहिँ यसो राखिदिनु आँटेको हो है। त्यही भएर चाहिँ म यसको आज रिपोर्टिङको भिडियो चाहिँ गर्न गइरहेको छु है साथीहरू। यो चाहिँ फुल्दैन अलिअलि, अब यो पनि यसको पनि यो सिजनेबल फुलहरू चाहिँ यस्तै हुन्छ, प्रायः जसो फुल्छ सिद्धिन्छ, फुल्छ सिद्धिन्छ। त्यही भएर यो चाहिँ म आज उखालेर चाहिँ अर्को रिपोर्ट गर्न लागिरहेको छु साथीहरू। आज चाहिँ अर्को रिपोर्टको भिडियो फेरि पनि तपाईँहरू सामु लिएर आउन आँटेको छु है त। मैले यहाँ हेर्नु फुल त फुल्दैन छ, लोभ लाग्दा लाग्दै पनि म चाहिँ अर्को भिडियो रेडी गर्नु आँट्दैछु है त। मैले चाहिँ गमलाहरू सबै खाली गरिसकेँ फुल उखालेर होइन। अब सबै प्लान्टहरूको लागि लगभग नर्मल माटो सोइल मिक्स चाहिँ उस्तै नै हुन्छ। यहाँनिर चाहिँ मैले यो गार्डन सोइल यही भइहाल्यो। यो चाहिँ मेरो गार्डन सोइल मजाको बुरबुराउँदो छ। यो अस्ति भर्खर बनाएको, यो अस्ति बनाएको एकदम बुरबुराउँदै नै छ। यसमा कोकोपिटहरू पनि मिसाएको थिएँ अस्ति यसमा चाहिँ। अनि यहाँ लिएँ मैले निमखली लिएँ, बनमिल लिएँ थोरै, यहाँनिर मैले थोरै एप्सम सल्ट लिएँ र कम्पोस्ट मल लिएँ। नर्मल्ली धेरै मलहरू, यो माटो चाहिँ अस्ति भर्खर पनि बनाएकै माटो हो, त्यही भएर नर्मल्ली थोरै थोरै कम्पोस्ट मल र यो बोनमिल निमखली चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। निमखली थोरै बोनमिल मिसाएर चाहिँ मैले नर्मल्ली माटो सोइलहरू चाहिँ यसरी नै बनाएँ। यहाँनिर थोरै यसमा खासै बालुवाहरू थप्नु पर्ने त छैन, माटो एकदम बुरबुरा बालुवा नै भएको खालको मजाको छ। त्यही भएको भएर मैले अरू चाहिँ बेसी थपिनँ, कम्पोस्ट पनि थोरै नै राखेँ, एप्सम सल्ट, बोनमिल र निमखली पिना मस्टर्ड केकको यो राखेँ, त्यति हो। धेरै चाहिँ डालियाको लागि चाहिँ खासै त्यस्तो केही पनि छैन धेरै। यो चाहिँ अफ सिजनको हो र पनि मैले गमलाहरू किन खाली राख्नु भनेर चाहिँ यो चाहिँ खास यो पनि विन्टरमा एकदम हुन्छ नि त। यो चाहिँ जनवरी, डिसेम्बर जनवरीमा लगाइन्छ यो। मैले चाहिँ यो अफ सिजनकै भए पनि लिएर गमला खाली नराख्नुको लागि चाहिँ ल्याएर चाहिँ सार्नु आँटेको है त साथीहरू। ल लेट्स है त, म सार्नु सुरु गर्छु। अब चाहिँ मैले चाहिँ माटो पनि मलमाल परेर चाहिँ रेडी गरिसकेँ है। तर यो यसको लागि चाहिँ, यो डालियाको लागि चाहिँ स्पेसल त्यस्तो माटोहरू बनाउनुपर्छ भन्ने हुँदैन, वेल ड्रेन खालको चाहिँ हुनु पर्यो, मल चाहिँ चाहियो अलिअलि होइन। त्यही भएको भएर नर्मल माटो, खास स्पेसल यसको लागि चाहिँ माटोहरू छैन, प्रायः जसो सबै त्यही नै हो। यो अलिक वेल ड्रेन हुने खालको चाहिँ हुनु पर्यो, त्यही हो। पानी जम्ने खालको चाहिँ हुनु भएन, बुरबुरा खालको यसरी बालुवा मिसेको यस्तो बुरबुरे खालको चाहिँ हुनुपर्छ है त साथीहरू। मैले चाहिँ मिक्स गर्ने काम चाहिँ गरिसकेँ है त। अब यसको यहाँ प्लास्टिक निकाल्नु पर्ने हुन्छ, मजाले यसरी रुट आइरहेछ यसको पनि रुट्सहरू। यसको चाहिँ यो तलसम्म चाहिँ जरा पुगेको रहेन, माथि माथि मात्रै रहेछ। यहाँ तल चाहिँ यसरी किराहरू पनि रहेछ है। यो चाहिँ मैले तल तलको चाहिँ खोतालेर चाहिँ यसरी चाहिँ आधी मात्रै राखिदिनु आँट्दैछु। अलिकति योभन्दा तल हुनुपर्छ जहिले पनि। यसरी आधी चाहिँ खोतालेर आधी मात्रै रोप्नु खोज्दैछु है त मैले। यो सबैको चाहिँ उक्काइसकेँ। यसरी यो तल तलको चाहिँ कोहीको चाहिँ एकदम चिम्टाइलो माटो हुन्छ र यो सबै निकालेर चाहिँ गर्नुपर्ने हुन्छ है त साथीहरू। यो यसलाई चाहिँ यस्तो गरेर मैले चाहिँ खोतालेर सबै निकालेँ। यो चाहिँ खकुलो रहेछ, पग्ला पुग्लुक जाने पर्यो र मैले चाहिँ यसरी रेडी गर्दैछु।
यसको पनि यो तलको सबै झारिदिइसकेँ मैले चाहिँ, यसरी टक्रक्क राखेर चाहिँ गर्दैछु। यो तल तलको पातहरू चाहिँ सबै चुट्टाइदिनु पर्ने हुन्छ। अहिले चाहिँ सार्ने कामहरू चाहिँ सकिसके साथीहरू होइन। यो चाहिँ सार्ने काम चाहिँ सकिसके। यो तलको पातहरू चाहिँ जहिले पनि यसरी निकालेर चुटाइदिनु होला। सबै मैले सार्ने काम चाहिँ सकिसकेँ होइन। अब यसलाई चाहिँ भनेको चाहिँ हामीले प्रपर घाम पर्ने ठाउँमा राखिदिनु होला। सबै जातको फुल्ने फुलहरूलाई चाहिँ एकदम धेरै 5-6 घन्टाको घामको चाहिँ आवश्यक पर्छ। यसलाई चाहिँ बाहिर घाम पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब यसको पातमुनि यसको पनि जालो जस्तो परेर किराहरू लाग्छ। यसलाई पनि फङ्गिसाइडहरू चाहिँ छरिहाल्नु पर्ने हुन्छ। यसलाई पनि छिट्टो किरा एकदम किराले भेट्छ, त्यही भएर यसलाई चाहिँ फङ्गिसाइड छरिहाल्नुपर्छ। अब म चाहिँ फङ्गिसाइड चाहिँ मैले माटोमा फङ्गिसाइड आज हालिनँ, अब पानीमा फङ्गिसाइडहरू मिसाएर म चाहिँ हाल्छु। पानीमा अघि फङ्गिसाइड मिसाउन बिर्सेछु मैले, अब पानीमा फङ्गिसाइड घोलेर चाहिँ लगाइदिन्छु ताकि यो माटोमा भएको किराहरू। आज मैले यो गमलाको माटो पनि घाममा नसुकाइकन डाइरेक्ट चाहिँ युज गरेँ, किनभने तपाईँहरूले देख्नु पनि भयो भर्खरै योहरू मैले यसरी उखालेर गरेँ, घाममा सुकाउनु पर्थ्यो किनभने यो धेरै दिन भइसकेको थियो मेरो यो प्लान्ट ल्याएको, सार्नु पर्ने थियो। त्यही भएर चाहिँ मैले हतार हतार गरेर सारेँ। अनि यसलाई चाहिँ अब फङ्गिसाइड लगाइदिएर तपाईँहरूसँग छ भने फङ्गिसाइड हालेर पानीमा घोलेर पानीमा हालेर पनि लगाउन सक्नुहुन्छ। पातहरूमा पनि स्प्रे गर्नुहोला, पातहरूमा निम ओइलहरू स्प्रे गरिदिनु होला। यसको प्लान्टमा भनेको जहिले पनि हाम्रो प्लान्टको पछाडिपट्टि पातदेखि फङ्गसहरू सुरु हुन्छ, यसमा पनि एकदम छिट्टो चाहिँ फङ्गस सुरु हुने भएको भएर चाहिँ फङ्गिसाइडहरू चाहिँ निम स्प्रेहरू चाहिँ गरिराख्नुपर्छ है त। यसको चाहिँ अहिले सिजनको त होइन साथीहरू, मैले गमला खाली किन राख्नु भनेर यो पाइहालेँ होइन। म्यारीगोल्डलाई चाहिँ पानीले भिज्यो भनेदेखि चाहिँ म्यारीगोल्ड राम्ररी सप्रिँदैन, म्यारीगोल्ड पनि थियो अनि यसलाई चाहिँ पानीले पनि भिजे पनि खासै फरक त पर्दैन। त्यही भएको भएर मैले यो तपाईँहरूले यो हिउँदो महिनामा सार्नु भयो भने डिसेम्बर जनवरीमा लिएर सार्नु भयो भने नि हुन्छ, दुई सिजन माघ फागुनमा लिएर सार्न पनि सक्नुहुन्छ। यो चाहिँ मैले अझै पनि ढिला भयो, यो चाहिँ नर्सरीमा गमला किन खाली राख्ने भनेर मात्रै लिएको। यो कोपिला हालिसकेको छ, यसरी कोपिला हालिसकेको छ। गमला खाली नराख्नुको लागि चाहिँ मैले चाहिँ यसरी ल्याएर रोपिराखेको छु। यो चाहिँ यसको चाहिँ हामीले फुलदेखि पनि हामीले बिरुवा बनाउन सक्छौँ भोलि पर्सि। यो फुलदेखि पनि हाम्रो यसको बिरुवा चाहिँ उगाउन सकिन्छ, कटिङदेखि पनि गर्न सकिन्छ। यसको मल माटो भनेको नर्मल भइहाल्यो साथीहरू होइन। यसको यो फुलेको हामीले दुई थरीकाबाट कटिङ चाहिँ गरेर पनि सार्न सकिन्छ। यसको यो 5-6 इन्चीको लिएर यसको कटिङबाट पनि सार्न सकिन्छ। र यसको फुलको सिड यो भोलि पर्सि फुल फुलिसकेपछि मजाले पाक्न दिएर यसको फुलबाट पनि यसको चाहिँ सार्न सकिन्छ हामीले। यसको चाहिँ धेरै कलरहरूको पनि पाइन्छ, यसको धेरै कलरको हुन्छ, ठुलो ठुलो बनाउने आफूले। अनि यसलाई चाहिँ अब बुसी बनाउने हो कि सिङ्गल डन्ठी खालको बनाउने हो भन्ने पनि हुन्छ। यो चाहिँ हामीले बुसी बनाउँछु भन्दा पनि हुन्छ यसलाई। अनि यसलाई यसको फुल बिरुवाहरू चाहिँ तपाईँहरूले सुकाएर चाहिँ नर्मल माटोमा छरेर पनि बिउहरू बनाउन सक्नुहुन्छ। नर्मल हामीले बिउ बिजन राख्दाखेरि चाहिँ मलहरू नहालिकन गर्नुपर्ने हुन्छ, नर्मल माटो अनि एक दुई मुठी मात्रै मलहरू राखेर गर्नुपर्ने हुन्छ। त्यसरी पनि तपाईँहरूले चाहिँ बिउहरू राख्न सक्नुहुन्छ, कटिङ पनि राख्नु सक्नुहुन्छ र यसको पिन्चिङ गरेर बुसी बनाउन पनि सक्नुहुन्छ र ठुलो अग्लो बनाएर झ्याम्म झ्याम्म परेको ठुलो अग्लो बनाउन पनि सक्नुहुन्छ। यो आफूमा भर पर्छ यो सबै कुराहरू चाहिँ, र यसरी पनि लगाउन सकिन्छ है त साथीहरू। र आज चाहिँ मैले धेरै बनाइनँ, सबै सर्टकट सर्टकट। मेरो चाहिँ हालमा रिपोर्टिङको भिडियो मात्रै आइरहेको छ साथीहरू, रिपोर्टिङको, किनभने मैले अस्ति नै किनेर ल्याएको रिपोर्टिङको काम सकेकै छुइनँ। लगभग यो चाहिँ इन्ड हुन्छ होला रिपोर्टिङको मेरो चाहिँ यो लगभग इन्ड भयो। अब अझै एउटा पोर्चुलकाको रिपोर्टिङको बाँकी नै छ, त्यो पनि लगभग मेरो यसको चाहिँ डालियाको चाहिँ सकियो भन्दा पनि भयो साथीहरू। अब रिपोर्टिङको भिडियोहरू, अब यिनीहरूको अपडेट, जिरेनियमहरूको अपडेट, जिरेनियम रोपेको मेरो कस्तो भयो र अरू अरू कस्तो भयो त्यसको अपडेटहरू, सकुलेन्टहरूको रिपोर्टिङको कस्तो भयो हैन, सबैको अपडेटहरू चाहिँ फेरि पनि नेक्स्ट भिडियोमा लिएर आउने नै छु। मेरो अहिलेको लागिको चाहिँ यो डालियाको रिपोर्टिङको चाहिँ भिडियो यहीँसम्म। धेरै लामो लामो चाहिँ बनाइन, नर्मल्ली गार्डन सोइलहरू त्यस्तै हो नर्मल्ली एउटा। र यसलाई भनेको चाहिँ फुल्ने प्लान्टहरू, सिजनल प्लान्टहरूलाई चाहिँ घाममा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ पानी पर्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन। जिरेनियम र यो जस्तो म्यारिगोल्डलाई धेरै पानी परिहाल्यो भने त्यो पनि डढिजान्छ। अनि त्यही भएको भएर म्यारिगोल्ड नलिएर यो गमलाहरू खाली रहन्छ। अनि त्यही भएर मैले यो अफ सिजनकै भए पनि यो फुल चाहिँ ल्याएर रोपेको है त। मेरो डालियाको आजको रिपोर्टिङको भिडियो चाहिँ यहीँसम्म। Thank you so much सबैजनालाई। यदि मन पर्यो भने साथीहरू समक्ष सेयर पनि गरिदिनु होला र मेरो कमी कमजोरीहरूलाई कमेन्ट मार्फत मलाई सजेस्ट पनि गर्नुहोला सबैजनालाई भन्दै आजको भिडियो चाहिँ यहीँसम्म गर्न चाहेँ साथीहरू। Thank you so much for watching. Bye bye.